अब सजिलो गरेर बस्छौँ हजुर, ल सजिलो गरेर बसौँ त। अब हामी प्राणायाम गर्नु छ। अब चाहिँ महत्त्वपूर्ण फेरि विधिहरूमा हामी अझै जाँदैछौँ ल। अब प्राणायाम, यो प्राणायामहरू हामी गर्छौँ, हामी उज्जाई प्राणायाम गर्छौँ, त्यसपछि भ्रामरी प्राणायाम गर्छौँ। यो अरू अरू विधिहरूमा गरिराखेको हुँदैन, यसमा मात्रै हो। यो कण्ठ ज्योतिको लागि मात्रै हामीले गर्ने विधि हो। र यसमा सबभन्दा पहिले सजिलोसँग गर्न सकिन्छ है, यसमा केही छैन। सबभन्दा पहिले हामी उज्जाई प्राणायाम गर्छौँ ल। सबभन्दा पहिले हामी उज्जाई प्राणायाम गर्छौँ है, उज्जाई प्राणायाम गर्छौँ। उज्जाई प्राणायाम गर्दाखेरि हामी तीन थरीको गर्छौँ, तीन तहको है, तीन तहको उज्जाई प्राणायाम। सबभन्दा पहिलो चाहिँ हामी सुत्दाखेरि घुरेको आवाज निकाल्छौँ। अब कति त अब हामी आफै घुर्छौँ होला होइन, तर पनि आफू थाहा हुँदैन, तर अरूले घुरेको त सुनिन्छ नि त। त्यस कारण त्यो अब यो घाँटीको अब त्यो घाँटीकै यसमा व्यायाम पनि हुन्छ र त्यसमा हाम्रो चाहिँ श्वासद्वारा हामी घाँटीलाई अब हामी उपचार गर्दैछौँ। पहिला के गर्छौँ हामी, यसरी पुरा यो हातलाई सरक्क राखौँ अनि सरक्क यो मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिरलाई सिधा राखौँ है। आँखा बन्द गर्नुभयो भने हुन्छ। पुरा पहिला के गर्ने, पुरा पहिला चाहिँ पुरा श्वास लिने अनि श्वास छोड्ने। अब श्वास लिँदाखेरि अब पुरै अब घाँटी बजाउँदै अब त्यो आफै बजोस् अथवा बजाउने, बिस्तारै घाँटी यसो साँगुरो पारेपछि आफै बज्छ क्या। ल मेरो आवाज हजुरहरूलाई कति आयो कि आएन याद गर्नु होला। त्यसरी आफ्नो आफ्नो आवाज हामी आफूले चाहिँ सुन्ने पुरो त्यसरी होइन। यो अब अहिले त मैले 5 पटक मात्रै गरेँ, यो जति पटक गर्नु पनि सकिन्छ, 7 पटक होइन, 11 पटक, आफ्नो चाहिँ त्यो सुविधा अनुसार। अब यो पछि हामी गर्छौँ, अब घाँटीबाट हामी चाहिँ स्वर निकाल्दै हामी चाहिँ पुरा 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 चाहिँ अब यहाँबाट पुरै चाहिँ स्वर निकाल्दै हामी चाहिँ श्वास लिन्छौँ। पहिला के गरौँ, पहिला पुरा श्वास छोडौँ त, के अरे पहिला श्वास भरौँ पहिला, अनि श्वास छोडौँ, पुरा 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 श्वास छोड्ने, पुरै खाली पार्ने। र अब श्वास लिने, श्वास लिँदा त स्वर पनि निस्किन्छ। यस्तो यो थुक सर्किन सक्छ, त्यसलाई त्यो चिन्ता नलिने। अब फेरि पुरा श्वास लिउँ अनि श्वास छोडौँ। पुरा खाली पेट भएपछि अब श्वास लिँदै स्वर निकाल्ने। ल है, अब फेरि एकपटक मजाले गरौँ, पुरा श्वास पहिला भरौँ अनि पुरै श्वास छोडौँ। अब पुरा श्वास पेट खाली भएको छ, अब श्वास लिने। यसो गर्दाखेरि हेर्नु त घाँटी पुरै घाँटीमा चाहिँ त्यो हामीले लिएको श्वासको त्यहाँ घर्षण भएको याद गर्ने, अब त्यसमा यिनको हुन्छ है त। यसलाई 3 पटक मात्रै हामी गरौँ। अब योभन्दा अर्को छ अझै महत्त्वपूर्ण, त्यो चाहिँ हामी त्यसरी नै श्वास पुरा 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 श्वास छोडेर अनि श्वास लिने बेलामा त्यसरी नै स्वर निकाल्दै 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 पुरा हामी चाहिँ घाँटीलाई तन्काएर हामी पछाडि पुरा पुरासम्म लगेर जान्छौँ हामी श्वास लिएर। अनि त्यसपछि श्वासलाई रोक्छौँ, रोक्दाखेरि ल्याएर चाहिँ यो अब चिउँडोलाई यता अगाडि यसरी दोबारेर एकछिन श्वास रोकुन्जेल यसरी रोकिन्छ। अनि श्वास छोड्ने बेलामा यसरी यो चोर औँलालाई यसरी बुढी औँठाको मुनि यसरी भाँच्ने, अनि त्यसपछि यो बुढी औँठाले दाहिनेतिर यसरी चाहिँ यो दाहिने नासिकामा बन्द गरेर यो चाहिँ माथि या तेस्रो नेत्र भन्छ यसलाई, यो माथि टिका लाउने ठाउँ यसरी राखेर दाहिनेपट्टिबाट माथि हामी छोड्छौँ। भन्नुको मतलब यो चन्द्र नाडी चाहिँ शोधन गर्छौँ। यसो गर्नुको अर्थ के भने अहिले हामीले गरिरहेको व्यायामबाट प्राणायामबाट हाम्रो चाहिँ शरीरमा निस्किएको त्यो तापलाई चाहिँ हामी सन्तुलन गर्नको निम्ति यो शीतल हुने प्राणायाम गर्छौँ है त। यो पनि 3 पटक गर्छौँ। ल पहिला पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, अब श्वास छोडौँ, अब पुरै श्वास अब लिँदै श्वास स्वर निकाल्दै श्वास लिउँ। अब श्वास रोकिएको छ, अगाडि ल्याएर रोक्ने यसरी। अब श्वास छोड्ने बेलामा बिस्तारै श्वास नछोडिकन पहिला सिधा हुने अनि मात्रै श्वास छोड्ने। ल अब अघि मैले भने जस्तो अब फेरि पुरा श्वास भरौँ, अब श्वास छोडौँ, अब अघिकै जस्तो सिधा हुने अनि अघि भने जस्तै गरेर श्वास छोड्ने। ल अब अन्तिम एकपटक तेस्रो पटक पनि गरौँ। पुरै पुरै श्वास छोडौँ, पहिला भरौँ अनि छोडौँ। ल अब यो हाम्रो उज्जाई प्राणायाम हामीले यसको अभ्यास पनि हामीले गऱ्यौँ है, याद गर्नु त। यसो गर्दाखेरि यो चाहिँ यो कण्ठ ज्योतिको लागि अत्यन्तै महत्त्वपूर्ण प्राणायाम हो है। अब सँगसँगै अब हामी अर्को महत्त्वपूर्ण प्राणायाम गर्छौँ, त्यो चाहिँ अरू अरू विधिहरूमा खास गरिकन यो शिरको क्षेत्रमा चाहिँ पुरै कम्पन हुन्छ र यो घाँटीलाई पनि पुरै कम्पन हुने हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको भौराले जस्तै कराउने यो स्वर निकाल्छौँ हामी। कसरी निकाल्छौँ? हाम्रो बाबा रामदेवले गराउनु हुँदाखेरि चाहिँ यसरी आँखा यसरी बन्द गरेर कान पनि बन्द गरेर गराउने गर्नुहुन्छ होइन। तर हामीले चाहिँ प्राय हाम्रो यो विधिमा चाहिँ हामी हातलाई यसरी ज्ञान मुद्रामा राख्छौँ यसरी, अथवा यसरी सिधै यसरी राखे पनि केही फरक पर्दैन, तैपनि ज्ञान मुद्रामा राख्दा अझ राम्रो होइन। अनि यसो गरेपछि हामी के गर्छौँ, पुरै श्वास लिन्छौँ र श्वास छोड्ने बेलामा मुख बन्द गरेर यदि सकिन्छ भनेदेखि त्यो हाम्रो जिब्रोलाई माथि तालुतिर फर्काएर है, तालुतिर फर्काएर अनि त्यो गरेर हामी आवाज निकाल्छौँ है। म यसको चाहिँ अब अलिक सुन्नलाई सजिलो हो, राम्रो होस् भने म यसको सङ्गीत पनि लगाउँछु र सुरु गरौँ। सुरु गर्नुभयो हुन्छ हजुरहरूले त आवाज निकालौँ।
शान्त। अब यो पछि हामी गनी गनी 108 पटक हामी कपालभाती प्राणायाम गर्छौँ। कपालभाती प्राणायाम गर्दाखेरि हातलाई यो दुईटा यो बिचको साइली औँला र माइली औँला यसरी चाहिँ टक्क यसरी खुम्चाएर बुढी औँठा टक्क राखेर अनि यो आफ्नो घुँडामाथि राख्छौँ, आँखा बन्द गर्छौँ। अनि एक श्वास छोड्दाखेरि एक झड्का हामी चाहिँ एक श्वास लिन्छौँ, एक झड्का छोड्छौँ। छोड्दाखेरि हामी अश्विनी क्रिया पनि गर्छौँ। यसको बारेमा मैले धेरै अरू बेला पनि भन्ने गरेको छ र छुट्टै मैले यस्तो भिडियोहरू पनि बनाएर मैले राखिदिएको चाहिँ छ, त्यो याद गर्नु होला। मैले धेरै अब समयको अभावले गर्दा म सिधै सुरु गरौँ, म सङ्गीत लगाइहाल्छु। लु त सुरु गरौँ त, गनी गनी 108 पटक। लु त ल सुरु भयो, 1 2 है। ल